कहाँ अब त वाम गठबन्धन बन्ने, मर्दा पनि सँगै मर्ने, स्वर्ग नर्कसँगै जाने भन्ने खालका शीर्ष तहमा समझदारी भइरहेका थियो अरे।
स्वर्ग र नर्कको कुरो त अलग होला, मर्दा पनि सँगै मर्ने, बाँच्दा पनि सँगै बाँच्ने
बाँच्दा पनि सँगै बाँच्ने भन्ने सहमति बालुवाटारमा कुरा नसकिकन कुनै एकजना व्यापारीको घरमा गएर अर्को सहमति भइसकेछ।
भन्ने हो। समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीलाई हटाइदिने, राष्ट्रिय सभाको भूमिकालाई बेग्लै बनाउने, त्यहाँ समावेशी तरिकाले लगेर एउटा चाहिँ फुलदानी बनाउने, त्यसको नेतृत्व चाहिँ उपराष्ट्रपतिले गर्ने, ठुल्ठुला मान्छेहरू भ्रष्टाचारको उसमा चाहिँ इङ्गित भएका छन् है। दुईजना गिरफ्तार पछिल्लो चरणमा बेचन झा र चाहिँ प्रतीक थापा गिरफ्तार भइसकेपछि यसले अर्कै रौनक पैदा गरिदिएको छ।
बेचनदास र प्रतीक
काठमाडौँको मेयरले एउटा सानो स्ट्याटस लेख्नुभयो, काले काले मिलेर खाउँ बाले यो समय गिरिबिन्दु चियाको हो।
काले काले मिलेर खाउँ बाले, यो समय गिरिबन्धु चियाको हो,
धर्मनिरपेक्षतालाई उल्टाउने अर्को योजना छ। किनभने नेपाली काङ्ग्रेसको महासमितिको बैठकको 1300 चान्चुनले हस्ताक्षर गरेर सङ्घीयता चाहिँ के अरे धर्मनिरपेक्षता उल्टाउनुपर्छ र हिन्दू राज्य बनाउनुपर्छ भन्ने आयो।
धर्मनिरपेक्षता हटाउनुपर्छ।
नेपाललाई जियो पोलिटिकल, जो नेपालको जियो पोलिटिकल सिचुएसन छ हो त्यसलाई स्ट्रेटेजिक लोकेसन, सामरिक जुन महत्त्वको चाहिँ अवस्थिति छ त्यसलाई प्रयोग गर्नको निम्ति नेपालको राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकता मात्रै आँच आउने गरिकन असमान सन्धि सम्झौताको माध्यमबाट भूमण्डलीय ध्रुवीकरणमा नेपाललाई तान्ने
प्रधानमन्त्रीले राजीनामा दिने सम्भावना कतिको छ?
छैन।
पछिल्लो समयमा खास गरेर गएको सोमबार मध्यराति संसदका दुईवटा प्रमुख दलहरू नेपाली कांग्रेस र नेकपा एमालेको बीचमा सत्ता सहकार्यदेखि संविधान संशोधनसम्मका विषयलाई लिएर समझदारी भयो भनिसकेपछि संसदको तेस्रो ठुलो दल जो यति बेला सत्ताको नेतृत्व गरिरहेको दल 9 वर्षपछि प्रमुख प्रतिपक्षी दलमा धकेलिँदैछ। खास गरेर कांग्रेस र एमालेको बीचमा सत्ता मात्रै नभएर संविधानलाई समेत संशोधन गर्ने गरी समानुपातिक समावेशी अथवा निर्वाचन प्रणालीलाई नै पुनरावलोकन गर्नुपर्छ भन्ने कुराको नेकपा माओवादी केन्द्रले सशक्त प्रतिवाद पनि गरिरहेको छ। कहिले कङ्ग्रेसतिर र कहिले एमालेतिर ढल्किँदै 18 महिनासम्म प्रधानमन्त्री बन्नुभएका पुष्पकमल दाहाल प्रचण्ड अब बढीमा 1 महिना प्रधानमन्त्री हुँदै हुनुहुन्छ। अहिले भएको समझदारी अनुसार कार्यान्वयन हुने हो भनेर संसदका दुईवटै दलहरूले चाहिँ प्रधानमन्त्रीलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न सुझाव दिइरहेका छन्। यी र यिनै विषयवस्तुमा केन्द्रित रहेर आजको संवादलाई अगाडि बढाउनेछौँ। संवादको लागि हामीसँग नेकपा माओवादी केन्द्रका सचिव लीलामणि पोखरेल हुनुहुन्छ, जो आफ्नो निकै प्रष्ट विचार र खरो प्रस्तुतिको लागि पनि चिनिनुहुन्छ। यो बीचमा सत्ता गठबन्धन किन टुट्यो, एमाले माओवादी सम्मिलित सत्ता गठबन्धन किन टुट्यो, कांग्रेस एमालेको बीचमा भएको समझदारीको दीर्घकालीन असर चाहिँ के हुन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरू एउटा गठबन्धनमा हुँदै हुनुहुन्थ्यो, कहाँ अब त वाम गठबन्धन बन्ने, मर्दा पनि सँगै मर्ने, स्वर्ग नर्कसँगै जाने भन्ने खालका शीर्ष तहमा समझदारी भइरहेका थियो अरे।
स्वर्ग र नर्कको कुरो त अलग होला, मर्दा पनि सँगै मर्ने, बाँच्दा पनि सँगै बाँच्ने
बाँच्दा पनि सँगै बाँच्ने भन्ने सहमति बालुवाटारमा कुरा नसकिकन कुनै एकजना व्यापारीको घरमा गएर अर्को सहमति भइसकेछ।
भन्ने हो।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यो चाहिँ अलि नाटकीय ढङ्गले भएको छ। मैले यसका खास कारणहरू के देखेको छु त भन्दाखेरि जुन दिन यो सहमति भयो त्यसै दिन बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीको बीचको 3.5 घन्टा संवाद भएको छ बालुवाटारमा।
बालुवाटारमा
केही दिन अगाडि शेरबहादुर देउबा सपत्नी सहित बालकोट पुग्नुभयो र तपाईँ प्रधानमन्त्री बनिदिनु पर्यो र के अरे एमाले र काङ्ग्रेसको सहकार्यबाट एउटा सरकार बनाउनु पर्यो भनेर उहाँले भन्नुभयो।
बालकोट पुग्नु भएको छ, सरकार बनाउनु पर्यो,
त्यो कुरा बाहिर सार्वजनिकमा व्यापक ढङ्गले आयो र उहाँहरूको बीचको संवादको श्रृङ्खला तीव्र ढङ्गले बढिरह्यो र बाहिर र्युमरहरू पनि प्रशस्त मात्रामा भयो, मिडियाहरूले पनि लेख्न थाल्यो। त्यसो भइसके पछाडि 17 गतेको दिन बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केपी ओलीजीलाई बालुवाटारमा बोलाउनु भयो र उहाँहरूको 3.5 घन्टा जतिको संवाद भएछ।
1 to 1 बस्नुभयो प्रधानमन्त्री र एमाले अध्यक्ष ओली,
1 to 1 पनि हो र पछि एकछिन पछाडि उसको के अरे हाम्रो गृहमन्त्री पनि पुग्नुभयो भन्ने छ।
गृहमन्त्री
र त्यसबेला भएका संक्षिप्त कुराकानी, डिटेलमा त हामी भन्न सक्दैनौँ। तपाईँहरू यो किन यसो गरिराख्नु भएको छ, तपाईँलाई सरकारै चाहिएको हो भने म अहिले नै छोडिदिन्छु,
यही गठबन्धनबाट प्रधानमन्त्री बन्नुहोस्।
यही गठबन्धनबाट प्रधानमन्त्री बन्नुहोस्, होइन नेपाली काङ्ग्रेससँग मोर्चाबन्दी गर्न थाल्नुभएको हो भने त्यो पनि प्रष्ट भन्नुहोस्, हो हामीले थालेको हो भन्ने ढङ्गले भनिदिनुहोस्। यहाँ छलछाम गर्नुपर्ने केही जरुरी पर्दैन, हामी प्रतिपक्षमा बस्न तयार छौँ भन्ने उहाँले भनिरहँदाखेरि केपी ओलीजीले 5-6वटा कुराहरू हाम्रो सरकारको कार्यशैली सम्बन्धमा 5-6वटा कुराहरू हामीलाई अलि ठिक नलागेको भनेर उहाँले भन्नुभयो।
ती चाहिँ के थिए 5-6वटा कुराहरू?
त्यो 5-6वटा कुराहरूमा उहाँले भनेको कुराहरू के थियो भने, एउटा त धितोपत्र बोर्डको अध्यक्षको नियुक्ति, के अरे सिओको नियुक्तिको सम्बन्धमा हो, होइन।
हजुर,
अनि त्यस्तै गरिकन गण्डकीको सरकारको विश्वासको मत दिने बेलामा सभामुखले भोट नहालिदिँदा गण्डकीको सरकार, खगराजीको नेतृत्वको सरकार टिक्न सकेन, उहाँको दोस्रो कुरोहरू थियो।
जुन
तेस्रो कुरो के थियो भने भारत जाँदा, यो उहाँको काल्पनिक कुरो, भारत जाँदा तपाईँले भारतीय नेताहरूसँग अब हामी केही समय पछाडि नेपाली काङ्ग्रेससँग मोर्चाबन्दी गर्छौँ भनेर भन्नुभयो रे, तेस्रो कुरो थियो। चौथो कुरो थियो बजेट नीति कार्यक्रम तथा बजेट ल्याउने बेलामा हामीसँग परामर्श यथेष्ट परामर्श गरिएन। पाँचौँ कुरो थियो सहकारीको छानबिन समिति, संसदमा जो अवरोध भयो त्यस सम्बन्धी छानबिन समिति गठन गर्न म चाहँदैन थिएँ, तपाईँले त्यसमा स्वीकृति जनाइदिनु भयो है। छैठौँ कुरो राष्ट्रिय स्वतन्त्र पार्टीकी शिक्षा मन्त्री
सुमना श्रेष्ठ
सुमना श्रेष्ठका बारेमा उहाँको गुनासो रह्यो। यी छवटा कुराहरू उहाँले राखिसके पछाडि त्यसको बारेमा पुष्पकमल दाहाल प्रचण्डले जे भएको थियो त्यो कुराहरू राखिदिनु भयो। र यो नेपाली काङ्ग्रेससँग अब केही 1-2 महिना पछाडि चाहिँ नि समीकरण बदल्ने भन्ने कुरा यो 200% बेठिक हो है, यसमा कुनै कुरै छैन। तर यस्तो गर्ने हो भने पनि त सरकारको नेतृत्व गरिरहेको राजनैतिक दल र प्रधानमन्त्रीसँग सामान्य परामर्श पनि नगरिकन बाहिर गर्नु भनेको त कन्सपिरेसी हो। त्यस कारणले यो कुराहरू चित्त बुझेन भन्ने भइसकेपछि लामो छलफल भयो। होइन, हामी तपाईँहरू समेत बसेर छलफल गर्ने हो, त्यसको कुराकानीको जिम्मा मलाई दिएको थियो, त्यस कारणले मैले कुरा गर्न खोजेको। अहिले 11 बजे हामी भेटौँ, अब 11 बजे भेटौँ भन्ने सम्मको कुरा हो। सम्झौता हाम्रो भएको छैन होइन, त्यो त पछिल्लो दिनको हो। अनि हामी गठबन्धन अझ चाहिँ सुदृढ बनाएर जाने हो, 84सम्मको चुनावमा जाने हो, 84 पछाडि पनि हामी पार्टी एकता पनि गर्ने हो, हाम्रो समाजवादी कार्यदिशा लागू गर्नका निम्ति हामी अगाडि बढ्ने हो भनेर त्यति आश्वस्त गरिसके पछाडि लो हाम्रो रापसाप भयो भनेर त्यही गर्नुभयो, रापसाप भयो भनेर जानुभयो।
84सम्मको चुनावलाई लिएर जाने, प्रधानमन्त्रीले पनि त्यही ब्रिफिङ गर्नुभयो बाहिर।
अचानक राति 12:30 बजे उहाँहरूले त्यो सहमति गर्नुभयो, सम्झौता गर्नुभयो। सहमति गरेर बाहिर आइसके पछाडि सम्झौता भएको छैन। अर्को दिन फेरि प्रधानमन्त्रीले बोलाउनु भयो र कुराकानी भयो, सम्झौता भएको छैन भन्नुभयो। तिनीहरू शेरबहादुरजीलाई सोधियो फेरि, तपाईँहरूको सम्झौता भएको हो कि होइन भन्दाखेरि शेरबहादुरजीले भएको हो, हाम्रो सहमति भइसक्यो, मैले ढाँट्न जान्दैन, हाम्रो सहमति भइसकेका हो, 7 बुँदे सहमति भएको छ भनेर शेरबहादुरजीले भन्नुभयो। यो घटनाक्रमको श्रृङ्खलामा अब अहिले विभिन्न किसिमका प्रचारहरू गरिँदैछन् है। यो राष्ट्रिय सहमतिको सरकार बनाउने कुरो त प्रचण्डजीले नै गरे हुनाले हामीले त्यही कुरालाई फलो गरे हौँ।
तपाईँहरूले कङ्ग्रेससँग नेगोसिएसन गर्नुभयो भन्ने कुरा आइरहेछ।
हाम्रो 200-500% कङ्ग्रेससँग नेगोसिएसन भएको होइन। प्रधानमन्त्रीले यी र्युमरहरू चलिसके पछाडि नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाजीलाई बोलाएर कुराकानी भएको कुरा के भएको हो भन्दाखेरि तपाईँहरू के गरिराख्नु भएको हो होइन, यो संसदमा चाहिँ नि सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक छ, त्यो विधेयक पास गर्नुपर्छ, त्यो एउटा राष्ट्रिय सहमतिको आधारबाट पास हो, सबै दलहरूको सहमतिमा पास हो भने त्यो चाहिँ राम्रो ढङ्गले त्यसलाई कार्यान्वयन गर्न सकिएला भन्ने लगायतका कुराहरू उहाँहरूसँग भए, शेरबहादुरजीसँग भयो। शेरबहादुरले कहाँ हामी गठबन्धन केही पनि गरेकै पनि छैन, गठबन्धनको बारेमा पनि अलिअलि तपाईँहरूको संवाद चलेका, संवाद त सामान्य कुराहरू केही पनि भएको छैन भनेर उहाँले पनि भन्नुभएको थियो। भने यो घटना र अर्को दिन जो सहमति भइसकेपछि फेरि प्रधानमन्त्रीले केपी ओलीजीसँग फेरि कुराकानी गर्दाखेरि अनि हाम्रो सहमति भएको छैन भन्नु, त्यहीँनिर शेरबहादुरसँग सहमति भइसक्यो हाम्रो, म ढाँट्न जान्दिनँ, सहमति भइसक्यो भन्नु। टेलिभिजनको एउटा चाहिँ कार्यक्रममा नेपाली काङ्ग्रेसको प्रतिनिधि बोल्दै जीवन परियारले पनि उहाँले पनि के प्रश्न भन्नुभयो भने सहमति भइसकेको छ, हस्ताक्षर भएको एउटा फोटो पनि सार्वजनिक भएको छ, त्यो फोटो पनि हस्ताक्षर गर्दै गरेको फोटो देखिएको छ।
तर त्यो 7 बुँदा एक्ज्याक्टली के के छन् भन्ने चाहिँ आजसम्म सार्वजनिक भएको
होइन, औपचारिक रूपले सार्वजनिक भएको छैन, अनौपचारिकले त विषयवस्तुहरू आएका छन्।
छैन। अनौपचारिक विषयवस्तुहरू आए,
विषयवस्तु त उहाँहरू कतिसम्म गर्नुभएको छ भन्दाखेरि संविधान संशोधनको निम्ति फलानु व्यक्तिको नेतृत्वमा सुझाव आयोग बनाउने भनेर कल्याण श्रेष्ठ भूतपूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नेतृत्वमा पनि गर्ने भनेर भनिसक्नु भएको छ। भने त्योभन्दा अन्तर्वस्तुको सन्दर्भमा पनि संविधानमा परिवर्तन गरिने भन्ने अन्तर्वस्तुको सम्बन्धमा पनि उहाँहरूले समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीलाई हटाइदिने, राष्ट्रिय सभाको भूमिकालाई बेग्लै बनाउने, त्यहाँ समावेशी तरिकाले लगेर एउटा चाहिँ फुलदानी बनाउने, त्यसको नेतृत्व चाहिँ उपराष्ट्रपतिले गर्ने, होइन, प्रदेश स्तरमा पनि के गर्ने त भन्दा समानुपातिक हटाइदिने प्रदेशमा, होइन।
समानुपातिक घटाइदिने,
अनि त्यो मात्रै नभएर अब निर्वाचनको सङ्ख्या सिट पनि घटाउने, पालिका सङ्ख्या घटाउने, वडाको सदस्य बढाउने भने त्यतिका कुराहरू गरिराख्नु भएको छ।
सङ्ख्या घटाउने, वडाको सङ्ख्या बढाउने।
हामीले केही पनि गरेका छैनौँ भनेर भन्दै हुनुहुन्छ। अहिले पनि सार्वजनिकमा बोल्ने दौरानमा हामीले केही पनि गरेका छैनौँ भनेर भन्नुहुन्छ, जबकि नेपाली काङ्ग्रेसले हाम्रो सम्झौता भइसकेको छ भनेर भनिरहेको छ।
अब यो कङ्ग्रेस र
अब किन भयो भन्नेमा जाउँ, किन भयो यो घटनाक्रम, किन भयो?
तपाईँहरूप्रति विश्वास भएन कि सत्ता साझेदार दलको
विश्वास अविश्वासको कुरो आफ्नो ठाउँमा होला, किनभने फरक फरक दल भएपछि केही न केही फरक दलहरूको बिचमा फरक कुराहरू त हुन्छन् नै। तर हामीले साझा न्यूनतम कार्यक्रम बनाएका छौँ, सरकारद्वारा सञ्चालन गर्ने साझा न्यूनतम कार्यक्रम बनाएको थियो। त्यही साझा न्यूनतम कार्यक्रम कार्यान्वयन गर्ने कुराहरूमा व्यवधान सिर्जना भएको छ है। अब यहाँ तीनवटा फ्याक्टर छन् यो अहिले हुनुको। तीनवटा फ्याक्टर के हो त भन्दाखेरि एउटा फ्याक्टर भ्रष्टाचार विरोधी अभियान हो। ठुल्ठुला मान्छेहरू भ्रष्टाचारको उसमा चाहिँ नि इङ्गित भएका छन् है। दुईजना गिरफ्तार पछिल्लो चरणमा बेचन झा र चाहिँ प्रतीक थापा गिरफ्तार भइसकेपछि यसले अर्कै रौनक पैदा गरिदिएको छ है।
बेचन दास र प्रतीक
भुटानी शरणार्थी सम्बन्धमा पनि उनीहरूको बयानले नै के गरिदिएछ भने उपल्लो स्तरका मान्छेहरूलाई चाहिँ नि पोलिदिएको छ। अनि त्यसलाई अनुसन्धान गर्ने भनेर जाने हो भने त पर्ने भयो नि त। अब त्यसलाई कसरी रोक्ने? हिजो पनि त्यही कुराहरू आउने बेलामा जसले अनुसन्धान गरेको थियो अनुसन्धान अधिकृतलाई सरुवा गरियो, गृहमन्त्रीलाई दबाब दिएर अनुसन्धान अधिकृतलाई सरुवा गराइएको थियो र अर्कोलाई लगिएको थियो। हो, यो त हामीले देखिरहेकै छौँ। अनुसन्धान अधिकार फेरि
गृहमन्त्रीलाई बाइपासै गर्नुभयो त्यो बेला, गृहमन्त्री काठमाडौँमै हुनुहुन्न थियो,
यस है, दबाब दिएर उ गरिएको थियो एउटा हिजो। अब आज पनि त्यो कुराहरू उठिसके पछाडि मैले भन्नु पर्दैन, एउटा जनप्रतिनिधि काठमाडौँको मेयरले एउटा सानो स्ट्याटस लेख्नुभयो, काले काले मिलेर खाउँ बाले यो समय गिरिबिन्दु चियाको हो।
काले काले मिलेर खाउँ भाले, यो समय गिरिबन्धु चियाको हो,
कति मिठो मार्मिक छ। त्यस्तै गरिकन अर्जुन पराजुलीले एउटा कविता लेख्नु भएको छ, तपाईँहरूले सायद हेर्नुभयो है, दाजु भाउजू र बा, होइन, भ्रष्टाचार सम्बन्धी उहाँलाई लागेको कुरा सठिक राखिएको छ।
वाक स्वतन्त्रता
र अर्को एकजना प्राध्यापकले टिप्पणी गर्नुभएको छ। म उहाँसँग एउटा यस्तै अन्तर्वार्तामा पुगेको थिएँ, मिडियाले सोद्धाखेरि उहाँले के हो यो भन्दाखेरि यो बीआरआई विरोधी मोर्चाबन्दी हो भनेर भन्नुभयो। उहाँले छोटो सेन्टेन्समा यो बीआरआई विरोधी मोर्चाबन्दी हो भनेर उहाँले भन्नुभएको छ। अब मैले उहाँहरूका कुराहरूलाई मात्रै भन्दैन, अब मैले के हो त भने यसभित्रको प्रश्न हेर्छु। एउटा त भ्रष्टाचार विरोधी अभियानमा लागेकै कारणले भ्रष्टाचारमा संलग्न भएको कुराहरूको यदि खोतल्दै जाने हो भने त्यो ठाउँसम्म पुग्ने भयो भनिसके पछाडि हिजै पनि आरजुजीले के भन्नुभएको थियो, गृहमन्त्रीलाई, पूर्व गृहमन्त्रीलाई बोलाएर मलाई के जेल पठाउन लागेको, म के निर्वासनमा जाने हो अब भनेर धम्क्याउनु भएको थियो। अब उहाँ हुनुहुन्छ कि हुनुहुन्न, किन धम्क्याउनु पुग्नुभयो त? उहाँ निर्दोष हो भने त धम्काउनै पर्दैन, होइन? यो एउटा पार्ट भयो भ्रष्टाचारको विरुद्धमा ठुल्ठुला सम्बन्धहरू हुन थालेका कारणले। दोस्रो प्रसङ्ग के हो त भन्दाखेरि यो संविधान संशोधनको जुन पाटो आएको छ नि, त्यो सङ्घीयता विरोधी कुराहरू, समावेशी समानुपातिक मर्म हो। किनभने राज्यको पहुँचमा नपुगेका मार्जिनलाइज पिपुलहरू, दलित, जनजाति, मधेसी, अल्पसङ्ख्यक महिलाहरूको प्रतिनिधित्व समावेशी समानुपातिक प्रतिनिधित्वको आधारबाट सुनिश्चित गर्नुपर्छ भनेर गएको हो नि त। उनीहरूको राज्यमा पहुँच हुनुपर्छ। त्यो राज्यमा पहुँच भनेको नीति निर्माण गर्ने थलोमा पहुँच भने हो। नीति निर्माण गर्ने सार्वभौम थलो भनेको प्रतिनिधि सभा हो, राष्ट्रिय सभा होइन। राष्ट्रिय प्रतिनिधि सभाले गरेको निर्णयलाई राष्ट्रिय सभाले एकचोटि उल्टाइदिन्छ, उल्टाउने हक छ। तर त्यसलाई राष्ट्रिय प्रतिनिधि सभाले मानेन भने कुनै पनि विधेयक प्रतिनिधि सभाले अगाडि बढाएको विधेयकमा राष्ट्रिय सभाले विमति जाहेर गर्यो भने होइन म तिम्रो विमति मैले मान्दैन भन्यो भने राष्ट्रिय सभा प्रतिनिधि सभाले जस्ताको तस्तै लालमोहर लगाउन पठाउँछ। भने सभरेन्टीको एसर्ट गर्ने, सार्वभौमिकताको अभ्यास गर्ने थलो कहाँ हो त भन्दाखेरि प्रतिनिधि सभा हो।
प्रतिनिधि सभा
त्यो प्रतिनिधि सभामा मार्जिनलाइज पिपुलहरू पुग्नुपर्दछ, स्पेक्ट्रम त्यहाँ सप्तरङ्गी प्रतिनिधित्व देखिनुपर्दछ र उनीहरूले यो देश मेरो हो, यो सरकार पनि मेरो हो, यो प्रणाली पनि मेरो हो भन्ने अनुभूति दिनुपर्छ भनेर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो चाहिँ नि मुख्य हो। अब त्यस पछाडि अर्को यही भित्रको धर्मनिरपेक्षतालाई उल्टाउने अर्को योजना छ। किनभने नेपाली कांग्रेसको महासमितिको बैठकको 1300 चान्चुनले हस्ताक्षर गरेर सङ्घीयता चाहिँ के अरे धर्मनिरपेक्षता उल्टाउनुपर्छ र हिन्दू राज्य बनाउनुपर्छ भन्ने आयो।
धर्मनिरपेक्षता हटाउनुपर्छ त्यो भलै औपचारिक एजेन्डा भएन तर बहुमत जुट्या छ,
औपचारिक होइन, सिग्नेचर गरेर बुझाइसकेपछि शेरबहादुरजीले पनि के भन्नुहुन्छ, हो मेरो पनि यही धारणा हो तर अहिले पख भनेर त्यो मेमोरेन्डमको रूपमा रहेको छ, औपचारिक एजेन्डा पारित भएको छैन। एकातिर यो। दोस्रो शान्ति प्रक्रिया, यसैसँग जोडिएको अर्को प्रश्न छ। शान्ति प्रक्रियाको आज सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक
विचाराधीन छ,
विचाराधीन छ। त्यसलाई हतियारको रूपमा प्रयोग गर्न खोजिएको छ कि माओवादीको टाउकोमा यो तरवार झुन्डाइराख्यो भने माओवादीलाई तल आउन साइजमा राख्न सकिन्छ भन्ने कुरा।
साइजमा राख्न सकिन्छ।
यो दोस्रो एजेन्डाभित्रको कुरा गर्दैछु, दोस्रो कुरा गर्दैछु। पहिलो भ्रष्टाचार विरुद्धमा, दोस्रो सङ्घीयताको अनैच्छिक र माओवादी विरुद्धको अभियान, तेस्रो एक्सटर्नल फोर्सेसहरू, बाह्य शक्तिहरू।
दोस्रो अभियानको विषय
नेपालको राजनीतिमा दैनन्दिनी राजनीति, माइक्रोदेखि म्याक्रो म्यानेजमेन्ट भनिन्छ नि, सूक्ष्म व्यवस्थापन र स्थूल व्यवस्थापनमा विदेशीहरूको हात सधैँभरि हुने। यो किन हो भन्नु भन्दाखेरि यो एमसिसीसँग जोडिएको छ, मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग जोडिएको छ। नेपाललाई जियो पोलिटिकल, जो नेपालको जियो पोलिटिकल सिचुएसन छ हो त्यसलाई स्ट्रेटेजिक लोकेसन, सामरिक जुन महत्त्वको चाहिँ अवस्थिति छ त्यसलाई प्रयोग गर्नको निम्ति नेपालको राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकता मात्रै आँच आउने गरिकन असमान सन्धि सम्झौताको माध्यमबाट भूमण्डलीय ध्रुवीकरणमा नेपाललाई तान्ने।
तपाईँहरू पनि त्यसको हिस्सा हुनुभयो, एमसिसीको पक्षमा मत हाल्नुभयो यहाँहरूले,
अब यो यसलाई यसरी हेरौँ, तपाईँहरूले मोटामोटी भन्ने बेलामा त त्यही भन्नुहुन्छ,
होइन? वास्तविकता हो, मोटामोटी नभनौँ।
म बताउँछु नि त, वास्तविकता होइन भन्नु पऱ्यो, नत्र 2 वर्ष 3 वर्षसम्म किन रोकियो पार्लियामेन्टमा?
रोक्नुभयो, सक्नु भएन, समर्पण गर्नुभयो,
हो त्यही भने रोकियो सकिएन भनौँ न, ठिक हो त्यो, रोकियो सकिएन।
समर्पण गर्नुभयो,
अब समर्पण जे होस् भनौँ न, माओवादीको गर्दनमा तरवार राखेर एमसिसी पास गर्न लगाइएको। अब त्यसको विरुद्धमा म आफै छु नि, त्यो एमसिसी, म एमसिसी संस्था मेरो सरकारको ठाउँ थलो होइन, त्यो त्यो अमेरिकाको हो, तर त्यो माध्यमबाट नेपालमा जो सम्झौता भएको छ त्यो सम्झौता बेठिक हो भन्ने हो मेरो।
पास हुनु हुँदैन भन्ने
उसको संस्थाको बारेमा मलाई केही भन्नु छैन, तर एमसिसी मार्फत जो सम्झौता भयो त्यो सम्झौता नेपालको निम्ति दूरगामी, नेपालको सार्वभौमिकता, नेपालको आर्थिक विकास, नेपालको संवैधानिक व्यवस्था, नेपालको कानुनी व्यवस्था, नेपालको वैदेशिक सम्बन्ध सबै कुराले त्यो घातक छ भन्ने हो। अहिले पनि मैले त्यही भन्छु। त्यतिका बावजुद पनि एमसिसी पार्लियामेन्टबाट त पास भएको छ। डोनाल्ड लुले अमेरिकाबाट फोन गरे एमसिसी पास गर भनेर, विदेशीहरूको इसारामा चाहिँ नि एमसिसी रोक्न खोज्यो माओवादीले भनेर आरोप लगाए। यो त तपाईँहरू जानकार हुनुहुन्छ, विदेशीले इसारामा रोक्न खोज्यो भन्नुभयो। यहाँ आएर राजदूत लेखे भनेर भने तपाईँहरूले एमसिसी पास गर्नु भएन, अमेरिकालाई त्यतिकै छोड्नु सोच्नु भएको छ, अमेरिकासँग न्यु खोज्ने धम्की आए। तपाईँहरूले एमसिसी पास गर्नु भएन शान्ति प्रक्रिया बिथोलिदिन्छौँ, धम्की आए। यी त हिडन एक्टिभिटीहरू नि, हिडन एक्टिभिटी त पिपुलले देख्दैन नि त। स्थूल रूपमा के देख्छ भने पार्लियामेन्टबाट पास भयो, पास भयो, पास भयो, है पार्लियामेन्टबाट पास भयो।
तपाईँहरूले पक्षमा मत हाल्नुभयो,
म त्यसको पनि विरुद्धमा, पार्लियामेन्टबाट जस्तो सुकै भए पनि पास गर्नु हुँदैन भनेर मेरो पार्टीभित्र मैले नोट अफ डिसेन्ट लेख्ने मान्छे हुँ, भिन्न मत जाहेर गरेर लेखिरहेको छु मैले। त्यस कारणले गर्दाखेरि यो अवस्थामा नेपाललाई बाध्यात्मक उही 2007 सालमा 1950को ट्रिटीमा राणाहरूले छोड्ने बेलामा अङ्ग्रेजहरूले दबाब दिएर 1950को ट्रिटी गर्न लगाएका हुन् नि। 1950को ट्रिटीको आठौँ बुँदा त फेरि हामीले कार्यान्वयन गर्न सकेनौँ नि त। 8 नम्बरको बुँदा त यहाँभन्दा अगाडि भएका ब्रिटिससँग भएका सबै सन्धिहरू खारेज हुनेछन् भनेर भनिएको छ नि। ब्रिटिससँग भएको सुगौली सन्धि पनि खारेज भनिएको हो नि त, तर हामीले त खारेज गर्न सकेनौँ है। त्यस कारणले गर्दाखेरि असमान सन्धि अप्ठ्यारो परेमा, राज्य अप्ठ्यारो परेको बेलामा विदेशी शक्तिले असमान सन्धिमा दबाब दिएर सन्धि सम्झौता गराउँछन् है। जसरी अङ्ग्रेजको पालामा हामीले थुप्रै जमिन कटौती गर्नु पऱ्यो नि, जमिन कटौती गरेर सार्वभौमता काटिएको नि, त्यो के भने कमजोर भएको स्थितिमा बलियो शक्तिले के गर्ने भयो भन्दाखेरि त्यस्तो प्रकारको सम्झौतामा गराउन बाध्य पार्ने भयो। सुगौलीको सन्धिको पृष्ठभूमि त त्यो पनि हो। गद्दारी त उनले पनि गए, उनीहरूको कामत दिएको सन्धि गर्न जानेहरूलाई चाहिँ नि इन्डियामा ठुल्ठुला कामतहरू दिएर उनीहरूलाई प्रलोभनमा पारेको रहेछ र सन्धि गरिसकेपछि नेपाल नफर्किएका पनि छन् है। यो त देखियो नि इतिहास। त्यस कारणले यो के हो त भन्दाखेरि यो ग्लोबल पोलिटिकल जो कन्फ्लिक्ट छ त्यो कन्फ्लिक्टभित्र एउटा फोर्सेसले नेपाललाई त्यही कन्फ्लिक्टको एउटा पार्ट बनाउनका निम्ति यहाँसम्म पनि यो चाहिँ नि नेपालको आन्तरिक मामलामा पनि उनीहरूले हस्तक्षेप गरेको देखिएको छ। यो किन हो, अर्को पनि म उदाहरण दिन्छु। प्रधानमन्त्री युएन जान थाल्नुभयो, प्रकाश शरण महत अर्थमन्त्री हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री एनपी साउद हुनुहुन्थ्यो, युएन जान थाल्नुभयो। त्योभन्दा अगाडि चीन जाने, त्योभन्दा अगाडि चीनको भ्रमणको निमित्त थियो। समय एउटै एउटै पऱ्यो, युएनको मिटिङको बैठकको सम्बोधन गर्ने र चीन जाने एक दिनको तलमाथि पऱ्यो, एक दिन दुई दिनको तलमाथि पऱ्यो। त्यसपछि युएनबाट उतैबाट चीन जाने भन्ने भयो। अब चीनसँग गरिने बिआरआई सम्बन्धी सम्झौताका कुरा, त्यो सम्झौता सबभन्दा पहिलो हस्ताक्षर तीनचोटि हामीले सही गरेका छौँ। त्योभन्दा पहिलो सबभन्दा पहिलो हस्ताक्षरकर्ता को? प्रकाश शरण महत, पहिलो हस्ताक्षरकर्ता तत्कालीन अर्थमन्त्रीको रूपमा उहाँले पहिलो हस्ताक्षर गर्नु।
तत्कालीन अर्थमन्त्री।
अब त्यस सम्बन्धमा सम्झौता गर्नका निम्ति चीनको प्लानिङ कमिसनका उहरू र प्रतिनिधिहरू र नेपालको प्लानिङ कमिसनका प्रतिनिधिहरू बसेर झन्डै एक महिनादेखि गृह कार्य गरेका छन्। कुन कुन सम्झौता कसरी कार्यान्वयन गर्ने, अगाडि बढ्ने, त्यसको मोडालिटी के हो, सबै कुराहरू तयार पारेका छन्। तयार पारिरहेको स्थितिमा भोलिपल्ट युएन जाने तयारी छ। भोलिपल्ट ब्रिफिङ गर्नका निम्ति आज समय तोकिएको छ। त्यो के के डेभलपमेन्ट भयो भन्ने कुराहरूको निम्ति नेपाली काङ्ग्रेसका नेताहरू प्रधानमन्त्री कहाँ पुग्नुहुन्छ, खबरदार एमसी के अरे बिआरआईको बी पनि तपाईँहरूले उच्चारण गर्न पाउनुहुन्न, दबाब दिनुहुन्छ। ब्रिफिङ नसुनिकन प्राइम मिनिस्टर युएन जानु पर्यो, त्यहाँबाट चीन जानु पर्यो। चीनमा सम्झौता हुन सकेन, किनभने यहाँबाट रोकिएको छ सम्झौता। गृह कार्य गरेको टोली गएको छ, तर के भयो त भने सम्झौता हुन सकेन। यसरी दबाब दिएको थियो। त्यो पनि के हो त, चीनसँग अमेरिकासँग हामीले एमसिसी सम्झौता गर्ने जुन एमसीसी के हो त भने इन्डो पेसिफिकको पार्ट हो भन्ने कुरा त हामीले भने होइन नि त।
त्यो त अमेरिकी डकुमेन्टले नै भन्छ,
अमेरिकन डकुमेन्टले भने हो एमसीसी इन्डो पेसिफिकको पार्ट। इन्डो पेसिफिक भनेको के हो त भन्दाखेरि सैनिक गठबन्धन हो। इन्डो पेसिफिक स्ट्राटेजी भनेको सैनिक गठबन्धन हो। अब सैनिक गठबन्धन मातहतको सम्झौतालाई हामीले स्वागत गर्छौँ, अनुमोदन गर्छौँ।
अनुमोदन गर्ने
जहाँ सैनिक गठबन्धनको कुनै गन्ध छैन, फ्रेन्डसिप र कल्चरल ट्रान्सफर्मेसनको कुराहरू गरिएको छ, सूचना प्रविधिको सम्बन्धको विकास गरिएको छ, कनेक्टिभिटीका बारेमा गरिएको छ, त्यस्ता कुराहरूको बारेमा सम्झौता गर्नु हुँदैन। फेरि अमेरिकनहरूले के दबाब दिन्छन् भने चीनसँगको सम्झौता नगर, हामी दिन्छौँ बरु जति भए पनि पैसा हामी दिन्छौँ भनेर हाम्रो छिमेकी, हाम्रो सीमा जोडिएको देशसँगको कुराहरूका बारेमा उनीहरूले दबाब दिने गरिरहेका छन्। हो, यससँग जोडिएको छ यो सम्झौता, यो अहिलेको गठबन्धन त्यसैसँग जोडिएको छ। किनभने एमसीसी पारित गर्नका निम्ति केपी ओलीजीले एउटा अक्षर पनि मैले परिवर्तन गर्दैन भन्नुभएको किन?
भन्नुभयो,
हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि झलनाथजीको नेतृत्वमा एउटा कार्यदल बन्यो, भीमराव झलनाथजी, भीमराव र चाहिँ नि प्रदीप गेवालीको। उहाँहरूले 5-6 महिना लगाएर एउटा प्रतिवेदन तयार पार्नु हो। त्यो प्रतिवेदनमा 16 बुँदामा सुझावहरू राखिएको थियो। त्यसमा डिसेन्ट ओपिनियन राख्ने मै हो फेरि त्यो, किनभने त्यसलाई राष्ट्रिय हित अनुकूल बनाएर अनुमोदन गर्ने भनेको थियो। यो भाषामा मेरो मन्जुरी थिएन, किनभने त्यसको उत्पत्ति नै राष्ट्रिय हितको विरुद्धमा छ, अनि कसरी राष्ट्रिय हित विरुद्ध बन्छ? एउटा। दोस्रो, अर्को काउन्टर पार्टले म यसमा कुनै पनि प्रकारको सम्झौता के अरे संशोधन गर्दैन भनिसकेपछि हामीले पास गरेर हुन्छ र? हामीले पास गरेको त्यो व्याख्यात्मक घोषणा पनि हाम्रो निम्ति त्यो पनि कागजको खोस्टा हो।
सङ्कल्प प्रस्ताव
हाम्रो निम्ति अब्लिगेसन होला, तर कानुन होइन नि त।
कानुन।
कानुन बन्नका निम्ति प्रक्रिया र लालमोहर चाहिन्छ नि त। पार्लियामेन्टले पास गर्यो, त्यसका नैतिक रूपले हामी बन्धनमा होला, तर ऊ त के पनि छैन नि त। उसले त्यसलाई रिकग्नाइज गरेन। जुन दिन पास गर्यो त्यो दिन अमेरिकन एम्बेसीले के गर्यो, पास गरेको एप्रिसिएट गरेको छ, तर व्याख्यात्मक घोषणाको बारेमा मलाई थाहै छैन के पनि हुने, किन उसले इग्नोर गरेको छ। भने यो स्थितिमा यो समीकरण बदल्ने यी फ्याक्टरहरू तीनवटा मेजर फ्याक्टरहरू हुन्। तीनवटा मेजर फ्याक्टरहरूमा अनि अर्को रिसिबी, बदला आदि चिज होला, त्यो भावनात्मक कुरो हो। त्यो राजनीतिमा सदैव रिसिबी राखेर पनि हुँदो रहेछ, किन आजको दुश्मन भोलिको मित्र भन्ने, भोलिको दुश्मन के अरे मित्र छैन दुश्मन बन्ने स्थिति पनि हुन्छ। त्यस कारणले स्थायी शत्रु र स्थायी मित्र हुँदैन भनेर भनिन्छ नि। अब अर्को नेपाली कांग्रेस, अब यहाँ नेपाली काङ्ग्रेसलाई धोका दियो, एमालेलाई धोका दियो, यी सबै वाहियात कुराहरू हुन्। नेपाली काङ्ग्रेसले त्यसको बदला लिएको थियो। यो केपीलाई चाहिँ प्रस्तावित गरेर लार्जेस्ट पार्टी हुँदा हुँदै पनि केपीलाई कसरी प्रस्तावित गर्यो त? अबको प्रधानमन्त्री बन्ने यदि यो संविधानको 76(2) अन्तर्गत बनेको सरकारले विश्वासको मत प्राप्त गर्न सकेन भने त संविधान बमोजिम त राष्ट्रपतिले संसदमा जुन सबभन्दा ठुलो दल छ त्यसको नेतालाई प्रधानमन्त्री बनाउने भनेर त 76(3) मा उल्लेखै गरेको छ त है। अब त्यो किन गरियो त? त्यो गर्नुको पछाडिको के थियो त भन्दाखेरि माओवादीले हामीलाई धोका दियो, त्यस कारणले हामीले चाहिँ नि यसो गर्नु पर्यो भने त गलत कुराहरू हो। हामीले निर्वाचनमा नेपाली कांग्रेस र हामी साझेदारी गरेर चुनाव लड्यौँ, हामीले त भनेकै हौँ त्यति बेला, हामीले भोट दियौँ, हामीले भोट पाएनौँ भनेकै हौँ। नेपाली कांग्रेस लार्जेस्ट पार्टी बन्यो, 23 सिटमा भएको हिजोको नेपाली कांग्रेस प्रत्यक्ष 23 सिट थियो नि त, कतिमा पुर्याइदियो? 54 सिटमा पुग्यो प्रत्यक्षमा। लार्जेस्ट पार्टी बन्यो, 89 सिटमा पुग्यो, जसका कारणले गर्दा। तर हिजो लार्जेस्ट भएको नेकपा एमाले दोस्रोमा आयो। हामीले कति भयो? हामी पायौँ। एमालेसँगको एलायन्स भएको बेलामा हाम्रो 37 सिट प्रत्यक्ष थियो, हामी के भयो? हामीले पाएनौँ, 17 सिट भयो। सिटौलाको चुनावमा, राष्ट्रिय सभाको सिटौलाको चुनावमा उही भोट हो नि त, उही कन्स्टिट्युन्सी, उही भोट हो, सिटौलाले जित्ने, चम्पा कार्कीले किन हार्ने? नेपाली काङ्ग्रेसले भोट दिएन, हार्यो है। हामीले एउटा आश्वासन दिएको, राष्ट्रिय सभाको अध्यक्ष बनाउला, यो राजनीतिक कोर्स ठिक ढङ्गले गएको स्थितिमा बनाउला भनेको। तर त्यो बनाउँदाखेरि के भने हामीले सरकार ट्रान्सफर गर्ने बित्तिकै संवैधानिक परिषद त हाम्रो प्रतिनिधि कोही पनि हुने, थर्ड पार्टीको प्रतिनिधि नहुने, तर फोर्थ पार्टीको प्रतिनिधि त भइरहने भयो नि त। उपसभाको त फोर्थ पार्टीको हो नि त, उहाँ चाहिँ संवैधानिक परिषदमा रहने अनि थर्ड पार्टीको प्रतिनिधि नरहने, यो स्थिति कसरी न्यायोचित हुन सक्दछ? यो प्रश्न पनि हाम्रो अगाडि थियो।
शान्ति सम्झौताको विरुद्धमा उहाँहरूले राजनैतिक प्रतिवेदनमा 10 वर्षको जनयुद्ध विनाशकाल भनेर लेख्नुभयो, जो विस्तृत शान्ति सम्झौतामा पनि उल्लेख हुन सकेन, गरिएन। त्यसका उपलब्धिहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो भनेर त भनिएको छ त, त्यो लेख्नुभयो। अर्को के गर्नुभयो त भन्दाखेरि सिग्नेचर क्याम्पेन चलाएर चाहिँ नि धर्मनिरपेक्षताको विरुद्धमा धर्म सापेक्ष अथवा हिन्दू धर्म राष्ट्र बनाउने भनेर महासमितिको बैठकमा त्यो कुराहरू गर्यो। सँगसँगै के गरियो, त्यति बेलाका तात्कालीन कानुन मन्त्रीले आएर यो सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक अहिले पास गर्न सकिँदैन है भन्नुभयो। जब कि हरेक पटक सम्झौता गर्ने बेलामा, सहकार्य गर्ने बेलामा हामीले यो विधेयक पास गरेर जानुपर्छ, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनुपर्छ भनेर हामी यी कुराहरू खप्दै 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 आयौँ। र निर्वाचन पछाडि लार्जेस्ट पार्टी काङ्ग्रेस बनाइदिइसके पछाडि हामीले राष्ट्रपति पनि हामीले बनाउन रामचन्द्र पौडेललाई सघाइदियौँ। हामीले प्रस्तावित गरेको रामचन्द्र पौडेललाई, उहाँ त हिजो 17 पटक चाहिँ प्रधानमन्त्री बन्नको निम्ति संसदीय दलमा हार्नु भएको थियो नि त। हामीले पनि प्रस्तावित गर्नुभयो। त्यो प्रस्तावित गर्ने बेलामा अँगालो हाल्न आउनु भएको छ रामचन्द्रजी हामीलाई। हामीले त कुरा उठाएको छौँ, ल है तपाईँ भन्दै हुनुहुन्छ, उहाँहरू तपाईँहरूले गर्दा नत्र म हुने थिएन, यो देशको राष्ट्रपति नै हुन्थेन भनेर उहाँले भन्नुभएको छ। अब त्यसो गरेपछि बनाउने, अब प्रधानमन्त्रीको बारेमा के थियो समझदारी भन्दाखेरि पहिलो चरणमा माओवादीको प्रतिनिधि प्रधानमन्त्री बन्ने, दोस्रो चरणमा गठबन्धन थियो नि त, माधव नेपालजी 1 वर्ष बन्ने, तेस्रो चरणमा निर्वाचन समेत गर्नका निम्ति 2 वर्ष कार्यकालमा नेपाली काङ्ग्रेसको प्रधानमन्त्री बन्ने भन्ने समझदारी थियो। जब लार्जेस्ट पार्टी भयो उहाँहरूलाई दममा चढ्यो, प्रधानमन्त्री दिँदैनौँ भन्न थाल्नुभयो।
त्यो त स्वाभाविक प्रक्रिया थियो नि होइन र? संसदीय अभ्यासमा त सबैभन्दा ठुलो दलले सरकारको नेतृत्व गर्ने भन्ने कुरा
कुन चाहिँ के चाहिँ सम्झौता ठिक, सम्झौता ठिक कि सम्झौता पालन गर्नुपर्ने कि मेरो शक्ति ठुलो छ भनेर चाहिँ नि मलाई नै चाहिन्छ भनेर भन्ने। हामी त पोलिटिकल नेगोसिएसन भनेर त धेरै महत्त्वपूर्ण हो त। है, संसार युद्धहरूलाई निषेध गर्छ पोलिटिकल नेगोसिएसनले, चलिरहेको मारामारी बन्द हुन्छ एउटा हस्ताक्षरले भने त्यो त महत्त्वपूर्ण होइन र? इमान भनेको सबभन्दा महत्त्वपूर्ण होइन र? अङ्ग्रेजीमा एउटा प्रोभर्ब छ भए, if money is lost, nothing is lost. If health is lost, something is lost. If character is lost, everything is lost. यो क्यारेक्टर हो। त्यस कारणले त्यो बेइमानी गर्नु हुँदैन भनेको। चोरहरूको बिचमा पनि समझदारी भयो भने पालना गर्छन्, डाकाहरूको बिचमा पनि डकैती गर्ने तिनीहरूले पनि बाँडफाँडको सम्बन्धमा उनीहरूले पनि अन्डरस्ट्यान्डिङ गरेपछि पालना गर्छन्। के राजनीतिक नेतृत्वले आफूले गरेको अन्डरस्ट्यान्डिङ पालना गर्नु पर्दैन?
यहाँ त कहाँ भएको छ र?
हो, त्यही हो। त्यस कारणले हामीलाई बताइदिनुहोस् त, हामीले बिट्रे गरे बताइदिनुहोस् त, हामीले बिट्रे गरे बताइदिनुहोस् त।
तपाईँहरूले पनि गर्नु भएको छैन। कङ्ग्रेससँग सहमति छँदै थियो, यता आउनुभयो। जस्तो तपाईँहरूले त्यति बेला कङ्ग्रेसले सरकार बनाउनलाई प्रधानमन्त्री बनाउन तयार नभएपछि तपाईँहरू बालकोट पुगेर एमालेको समर्थनमा प्रधानमन्त्री बन्नुभयो।
अब फेरि अब सुन्नुहोस्, ठ्याक्क सुन्नु सुन्नु पख्न, म बताइदिइहाल्छु नि, मैले तपाईँले सोधे त भइहाल्छ नि।
अनि फेरि त्यो लगत्तै किन गठबन्धन परिवर्तन भयो?
मैले उहाँहरूले 3 बजेसम्म कि कति बजेसम्म राष्ट्रपतिले दिएको समय थियो, उहाँहरूले 1 बजेसँग वार्तामै झुलाइराख्नुभयो। सुरुमा दिन्नौ भन्नुभयो, पछि मिलाउँछौँ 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 भन्नुभयो। 1 बजे पछाडि खाना खाएर फेरि भेट्ने भनेर खाना खानको निम्ति प्रचण्ड कुपन्डोल आइपुग्नु भएको थियो र त्यो सूचना त मिलेन भन्ने सूचना त केबीजीलाई पुग्यो। केबीजीले प्रचण्डलाई फोन गर्नुभयो, काङ्ग्रेससँग तपाईँहरूको मिलेन, ल तपाईँलाई मैले प्रधानमन्त्री प्रस्तावित गर्छु, सम्झौता गरौँ। अनि फर्केर बालकोट पुग्नुभयो। बालकोट पुगिसके पछाडि शेरबहादुरजीले फोन गर्नुभयो। बालकोट पुगेर कुराकानी भयो, ल तपाईँहरूलाई हामीले प्रधानमन्त्रीसहित हामी चाहिँ समर्थन गर्छौँ, प्रस्ताव गर्छौँ भनेर त्यहाँ अन्डरस्ट्यान्डिङ भइसके पछाडि शेरबहादुरले फोन गरेर होइन ल तपाईँहरूलाई दिने भयो भन्नुभयो। It is too late भनेर बोलाएको त केपीजीले हो। केपीजीले बोलाएर ल तपाईँहरूलाई हामीले प्रधानमन्त्री बनाउँछौँ भनेर उहाँले बोलाएर फर्किनु भएको हो। खाना खान नगएर बालकोट पुग्नु भएको हो। त्यहाँबाट बालकोट भएर हस्ताक्षर लगाएर राष्ट्रपति कहाँ गएको हो? यसरी बुझ्नु पऱ्यो नि त।
अनि त्यो बेला एमाले माओवादी गठबन्धन किन टुट्यो?
अनि बिट्रे अनि त्यसपछि सुन्नुहोस्, अब सुन्नुहोस् न, त्यो बेला के भयो, त्यस पछाडिको क्रियाकलाप के भयो त? अनि जब त्यसरी गठबन्धन भयो र एमालेको पनि के थियो भने काङ्ग्रेससँगको गठबन्धनलाई ब्रेक गर्ने सोच थियो। काङ्ग्रेससँग गठबन्धन त ब्रेक भयो। अब ब्रेक भएपछि नेकपा एमालेको आधारमा सरकार बनिसकेपछि नेकपा एमाले के ठान्यो भने प्रचण्डले मैले जे भन्यो त्यही गर्नुपर्छ, सरकारमाथि पुरै नियन्त्रण हुन थाल्यो। कुनै पनि निर्णय गर्नुभन्दा पहिले बालकोट पुग्नुपर्ने, हर दिन बालकोट पुग्नुपर्ने, बालुवाटार पुग्ने भन्दा पनि सिंहदरबार पुग्ने भन्दा पनि बालकोट पुग्नुपर्ने। बालकोटमा तारिक लाग्न थालिसकेपछि स्वत्वमाथि आघात पर्यो, स्वत्वमाथि आघात पर्यो। त्यो पिरियडमा लगभग 20 दिनको पिरियड, 19 दिनको पिरियड छ। विश्वासको मत पुस 10 गते त्यो सरकार बन्यो, पुस 29 गते विश्वासको मत लिने थियो। त्यति बेला त्यो बिचमा नेपाली काङ्ग्रेसभित्र अन्तर्विरोध पैदा भयो। मुखमा आएको सत्ता पनि किन छोड्यो भनेर काङ्ग्रेसभित्र शेरबहादुरको विरुद्धमा राजीनामा मागे। तपाईँलाई थाहा छ नि त राजीनामा मागेको, तैँले गल्ती गरिस् भने राजीनामा मागे। अनि त्यसपछि उसले कोर्स करेक्सन गरेर ल विश्वासको मत हामी दिन्छौँ भनेर 97% विश्वास पाएको हो नि। त्यति बेला झन्डै झन्डै 100% विश्वास पाएको हो नि। काङ्ग्रेसले विश्वास समर्थन गरिसकेपछि नेकपा एमाले ब्याक भएको, काङ्ग्रेसले विश्वास दिएसकेपछि नेकपा एमाले ब्याक भयो भने आफ्नो अनुकूलको काम गराउनका निम्ति हर समय कठपुतली बनाउन खोज्ने प्रवृत्तिको विरुद्ध त स्वाभिमान त जाग्छ नि त। हो, यो स्थितिमा एमालेसँगको ब्रेक हुनुको कारण त्यो हो भने काङ्ग्रेससँग ब्रेक हुनुको कारण काङ्ग्रेसले सम्झौता पालन नगरेको कारणले ब्रेक भएको स्थिति। यो अन्तरे नबुझेर प्रचण्डले एमालेलाई पनि धोका दियो, काङ्ग्रेसलाई पनि धोका दियो, त्यही संयुक्त धोकाको बदला अहिले उसले धोका पायो भनेर भनिरहेको छ। यो त असाध्यै ठुलो इतिहासमै कहिले पनि बिर्सनै नसकिने धोका हो। फेरि पनि राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैनन् भन्ने भनिन्छ। हो, यो पृष्ठभूमिमा अहिलेको घटनाक्रम अगाडि बढ्यो।
जस्तो अब अहिले चाहिँ तपाईँहरू स्पष्ट रूपमा संसदका दुईवटा शक्तिहरू एक ठाउँमा उभिने बित्तिकै अल्पमतमा पर्नुभयो, यो सामान्य प्राविधिक कुरा हो।
एकदम ठिक हो,
30 दिनको संवैधानिक अधिकार प्रधानमन्त्रीले पाउनुहुन्छ।
बस बस
एमाले औपचारिक समर्थन लिएको मितिले अब 30 दिनको समय तपाईँहरूसँग छ, विश्वासको मत पाउनु होला नपाउनु होला सदन फेस गर्छु भनेर भन्नुभयो प्रधानमन्त्रीले।
छ, ठिक ठिक हो, आफ्नो आफ्नो ठाउँमा छ।
अब यो बिचमा चाहिँ तपाईँहरूको चासो चाहिँ खास गरेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनबाट रोकिन्छ कि भन्ने सम्भावना हो।
होइन होइन होइन, हामीले त्यसो भनेका छैनौँ, हामीले के पनि भनेका छैनौँ।
76-3 मा लिएर जान खोजिरहनु भएको छ।
एबिसी
नभयो भने त अब यो एक महिना सरकारमा बस्नु र नहुनुको अर्थ के हुन्छ र?
सुन्नु न, म त बताइहाल्छु नि। पहिलो कुरो त संसदका दुई ठुला पार्टी एलायन्स हुनु भनेको डेमोक्रेसीको निम्ति खतरा। संसारमा यस्तो भएको छ काहीँ?
नेपालमै त केही अगाडि भएको छ, संविधान संशोधन भएको छ।
नेपालमा सङ्क्रमणकालीन व्यवस्थापनमा शान्ति प्रक्रियामा आइसकेपछि सङ्क्रमणकालीन व्यवस्थामा सबै राजनैतिक दललाई समावेश गरिरहेको छ। हो, सबै। कुन बेला? जुन बेला स्टेबिलिटी आएको थिएन, जुन बेला कन्स्टिट्युसन बनेको थिएन, त्यो बेला त स्वाभाविक हो। सङ्कटकालमा त जहाँ पनि हुन्छ है, सर्वदलीय सर्वपक्षीय हुन्छ। चुनावको संविधान सभाको चुनाव हुन सकेका छैन, त्यति बेला खिलराजलाई मन्त्री परिषदको अध्यक्ष बनाएर हामीले चुनाव गराएका छौँ। एकले अर्को राजनैतिक दलप्रतिको विश्वास नभएको कारणले खिलाडीलाई बनाएका छौँ। त्यो त खिलाडी बन्ने ठाउँ त हो नि, संविधानले दिन्न नि त्यो। संविधान संशोधन गऱ्यौँ हामीले, दुईचोटि संशोधन गरेका छौँ, संशोधन गरेर खिलाडीलाई बनाएका छौँ। हेर्नुहोस् है, अब यसरी सरकार, यसरी ठुला दलहरू अथवा मुख्य पहिलो र दोस्रो पार्टी सरकारमा एलायन्समा गर्नु भनेको लोकतन्त्रको निम्ति खतरा हो। यो किन भयो त भन्दाखेरि उहाँले संविधान संशोधनको कुरो ल्याइहाल्नु हो। युद्ध र आन्दोलनबाट आएको परिवर्तन हो नि त यो त। यो त अहिलेको परिवर्तन त सङ्घीय लोकतान्त्रिक गणतन्त्र त युद्ध 10 वर्षको जनयुद्ध र जनआन्दोलनलाई समायोजन गरेर आएको परिवर्तन हो नि।
र 19 दिनको चुनाव
अब उहाँहरूले के गर्नु थाल्नु, दुईटा ठुला दलहरू, अघि नै मैले भने सङ्घीयता विरोधीले सङ्घीयताको विरोध गर्ने भयो, धर्मनिरपेक्षताको विरोधीले हिन्दू राज्यको चाहिँ वकालत गर्ने भयो। तर आज अनि अर्को समावेशी समानुपातिक प्रतिनिधित्वको जुन प्रणालीको व्यवस्था थियो, आज देशमा मार्जिनलाइज पिपुलहरूलाई ल्याउनका निम्ति यो चाहिँ नि स्पेक्ट्रम बनाएर चाहिँ नि मेरो पनि देश पनि मेरो हो र सरकार पनि मेरो हो भन्ने अनुभूति दिनका निम्ति संविधानमा समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणाली अख्तियार गरिएको। त्यसलाई त अब म अर्को भन्दैछु न, होइन,
तर नागरिक तहमा समानुपातिक प्रतिनिधित्व लिएर धेरै प्रश्न छन्। जस्तो मधेसी कोटाबाट विनोद चौधरी आउनुहुन्छ, शेरबहादुर देउवाकै श्रीमती समानुपातिकबाट निर्वाचित भएर आउनुहुन्छ, आरक्षण उहाँहरूलाई हो
त्यो त विकृति, त्यो तपाईँलाई म भन्छु होइन, त्यो विकृति हो। कुनै चिज विकृति भयो भन्दैमा खुकुरी के को लागि मान्छे काट्न हो? खुकुरी बनाउने मान्छे काट्न त होइन नि त। खुकुरी प्रतिरक्षाको निम्ति हो।
तर बन्ने त काट्नकै लागि हो।
आफूमाथि आक्रमण आयो भने तर छापछापै काट्दै हिँड्नको निम्ति त होइन नि, हो र? होइन नि। अनि खुकुरी बन्नु हुन्छ कि हुँदैन त?
कि खुकुरी भन्ने हतियारै नबनाउने, बन्दुक भन्ने हतियारै नबनाउने, यो हुन्छ? त्यस कारणले संयन्त्र जे बन्यो त्यसमा विकृति ढङ्गले प्रयोग गरिएको कुराको निम्ति एकदमै विरोध हो हाम्रो है। अब विनोद चौधरी उहाँ त पहिले एमालेबाट, अर्कोबाट काङ्ग्रेसबाट, एमालेबाट समानुपातिकमा जानुभयो, काङ्ग्रेसबाट निर्वाचन लड्नुभयो, आरओजी समानुपातिकमा पुग्नुभयो है। अब यो के हो त भन्दाखेरि विकृति हो। विकृति भयो भन्दैमा त्यो कुरो बेठिक भन्ने हुँदैन। त्यो कुरोको ठिक ढङ्गले प्रयोग गर्नका निम्ति पोलिटिकल कन्सियसनेस, पिपुलमा, आम कार्यकर्तामा राजनैतिक सचेतनाको, दास बन्ने प्रवृत्तिले त हुँदैन नि। दास बन्ने प्रवृत्तिले कार्यकर्तामा दासत्व हुने, लिडरसिपले राखेको प्रस्तावको विरोध गर्न नसक्ने, हैन, जनतामा उदासीनता हुने, ए नेताहरूले जेसुकै गर्छन् गरिराख्ने, खाने हुन् लुट्ने हुन् भनेर उदासीन भएर चाहिँ बस्नेले के हुन्छ भने त्यसले त यही परिणामै त्यही दिन्छ। त्यस कारणले यो समानुपातिक समावेशी प्रतिनिधित्वको प्रणाली अरू मुलुकमा छन् नि त। तपाईँ जर्मनीमा हेर्नुहोस् त, समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणाली त्यो के बेठिक भएको छ त्यहाँ? अरू मुलुकमा पनि समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणाली छ। अर्को लोकतन्त्रमाथिको खतराको प्रश्न, संसारमा ठुला पार्टी, पहिलो र दोस्रो पार्टी कहीँ पनि मिलेका छैनन्।
अब यो बिचमा यो नर्मल्ली लोकतन्त्रमा तपाईँले भन्नुभएको कुरा सत्य हो, दुईवटा ठुला दलहरू मिल्दैनन्।
बेलायतमा मिलेको छ, सुन्नुहोस् एकछिन एकछिन, बेलायतमा मिलेको छ, मिल्दैन मिल्दैन।
अब हाम्रोमा चमत्कारै भयो र प्रतिपक्ष
अब चमत्कार होइन, यो षड्यन्त्रको धेरै ठुलो, मैले अघि नै भने राष्ट्रिय सार्वभौमिकतामाथिको पनि चुनौती भयो, नेपाली जनताले रगत बलिदान गरेर लिएर आएको लोकतन्त्रमाथिको चुनौती भयो, नेपाली जनताले गणतन्त्रमाथिको चुनौती हो। सबभन्दा पहिले समर्थन कसले गरिदियो? राप्रपाले गर्यो। सबभन्दा पहिले समर्थन लिङ्गदेनले, ठिक छ यो चाहिँ गठबन्धन भनेर भन्थे। उनले किनभने उनलाई धर्मनिरपेक्षता चाहिएको थिएन, उनलाई समावेशी समानुपातिक प्रतिनिधित्व, सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिएकै थिएन, जसका कारणले यहाँ यो यसमाथि प्रहार गर्न थालेको अंशमा त मैले सफलता प्राप्त गरेँ भन्ने भएको छ नि त उनलाई। अंशमा उनलाई राजतन्त्र पुनर्स्थापित गर्ने कुरो पुगेको छैन, तर धर्मनिरपेक्षतामाथि हमला गरेको कुरो त भयो त। मैले गर्नै परेन, काङ्ग्रेसले माओवादीले नै गर्न थाले, के अरे एमाले नै गर्न थाले भन्यो। समावेशी समानुपातिक मैले गर्नै परेन, उनीहरूले नै गर्न थाले भनेर चाहिँ उनलाई लाग्यो नि त। कमल थापाले फेरि समावेशी समानुपातिकमा आफू प्रतिनिधि आएको कारणले गर्दाखेरि कमल थापाले समावेशी समानुपातिक यो संविधानको राम्रो पक्ष थियो, अरू त नराम्रो हुन्, यो राम्रो पक्ष चाहिँ ठिक थियो भनेर उनले त्यो कुराहरू गरिरहेका छन्। त्यस कारण के गर्नु पर्यो त भन्दाखेरि यी जुन प्रकारले व्यवस्थामा आएको विकृति जुन छ, के अरे विकृत ढङ्गले प्रस्तुत गर्न खोजिएको छ, साँच्चै संविधान संशोधन र स्थायित्वको कुरा गर्ने हो भने उहाँहरूले स्थायित्व टु पार्टी सिस्टममा स्थायित्व खोजिरहनु भएको छ, प्रश्नै भनेको छ नि, दुई पार्टी ओपनली भनेको टु पार्टी सिस्टम, अनि बहुदलीय व्यवस्था भन्ने अनि टु पार्टी सिस्टमको कुरा गर्ने मिल्छ उहाँहरूलाई?
उहाँहरूले ओपनली भन्नुभएको छ त्यो कुरा। अब कांग्रेस र एमालेको समर्थनले तपाईँहरूलाई चाहिँ 48 अगाडिको माओवादीमा धकेलिदियो होइन।
अब सुन्नुहोस् न, होइन खैर 48 पठाउनुहोस्, जिरोमा पठाउनुहोस्, हामीलाई केही छैन क्या। हामी सिद्ध्यौँ भने हाम्रै कारणले पनि हुन्छौँ, हामी बढ्यौँ भने हाम्रै कारणले हुन्छौँ, हामी अझै स्थापित भयो भने हाम्रै कारणले हुन्छौँ। पहिलो त हाम्रो कारण हुन्छ, दोस्रो बाह्य कारण हुन्छ, त्यस कारणले गर्दाखेरि हो। अब टु पार्टी सिस्टम भने अनि जाने बहुदलीय व्यवस्थाको चाहिँ वकालत गर्ने, बहुदलीय व्यवस्था र टु पार्टी सिस्टमको बिचको धेरै ठुलो अन्तर र भिन्नता छ है। अब रह्यो, अब यो स्थितिमा उहाँहरूले स्थायित्वको कुरा गर्नुभएको छ। हामी स्थायित्वको निम्ति टु पार्टी सिस्टमको दिशामा हामी लैजान खोजिरहेका छौँ र सानातिना पार्टीहरूलाई खाने, चबाउने, पचाउने उहाँहरू त्यहाँ पुग्नुहुन्छ। अब म यहीँनिर गम्भीर एउटा प्रश्न, एकातिर त्यो प्रतिनिधित्व गराउने जुन विधि थियो त्यो चाहिँ अन्त्य हुने भयो, उनीहरू अलग हुने भए, जाति भाषा क्षेत्र वर्ग लिङ्गको तर्फबाट प्रतिनिधित्व गर्ने प्रणाली समाप्त हुने भयो। दोस्रो, संविधान संशोधन गर्ने, स्थायित्व र भ्रष्टाचार नियन्त्रण गर्ने हो भने स्थायित्व खोज्ने हो भने प्रेसिडेन्सियल सिस्टममा जाउँ, निर्वाचित राष्ट्रपति जाउँ, ओके, निर्वाचित जसले जितोस् न के भयो र 5 वर्षसम्म त स्थायित्व हुन्छ त। यहाँ 6-6 महिनामा सरकार फेरिनुपर्ने र आतङ्कित हुनुपर्ने स्थिति रहँदैन। अनि निर्वाचित राष्ट्रपति प्रणालीमा जाउँ, कार्यकारीमा जाउँ, उसले अनि मन्त्रीमण्डल बनाउने बेलामा सांसदबाट होइन, विज्ञताका आधारमा बाहिरबाट बनाऊ। त्यसो हो भने निर्वाचनमा मरिहत्ते गरेर करोडौँ खर्च गरेर कोही पनि आउँदैन। किन आउने?
त्यो विधायिकामा केन्द्रित हुन्छ संसद
विधायिकामा केन्द्रित हुन्छ, उसको अनर पनि हुन्छ, त्यहाँनिर सम्मान पनि हुन्छ कि विधायकीय भूमिकामा उसले कति राम्रो पर्फेक्ट भूमिका खेल्छ भन्ने कुरा हुन्छ। यहाँ त के भने चुनावमा करोडौँ खर्च गर्ने के का निम्ति? मन्त्री बन्न। मन्त्री बन्ने के गर्ने?
मन्त्री बन्नु।
हाम गर्ने, पैसा कमाउने हो। यो विकृतिलाई रोक्नका निम्ति, भ्रष्टाचारको विकृतिलाई रोक्नका निम्ति यदि राष्ट्रपतिको निर्वाचन एउटा र संसद होइन, विज्ञताको आधारबाट राष्ट्रपतिले मन्त्री परिषद गठन गर्ने भन्ने बित्तिकै आधा होइन 75% भ्रष्टाचारको चाहिँ नियन्त्रण हुन्छ र निर्वाचनमा क्यान्डिडेट पाउन गाह्रो हुन्छ।
अब हामी कुराकानीको अन्त्यमा पनि आयौँ। जाँदा जाँदै मैले एउटा अन्तिम प्रश्न राखेँ यहाँलाई। अब खास गरेर माओवादी केन्द्र 9 वर्षपछि प्रतिपक्षी भूमिकामा धकेलिँदैछ। सम्भवतः अब उहाँहरूले भन्नुभएको जस्तो राष्ट्रिय सहमतिको सरकारमा यहाँहरूको समर्थन रहेन भने प्रमुख प्रतिपक्षी दल तपाईँहरू बन्दै हुनुहुन्छ। अब के छ, माओवादीले प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गर्न सक्छ? तपाईँहरू त थिलथिल हुनुभएको छ, शिथिल हुनुभएको छ, कहिले कता दौडिनु भएको छ, कहिले कतातिर दौडिनु भएको छ। सत्ता बिना पानी बिनाको माछा जस्तो त हुँदैन नि।
माओवादीले नयाँ इनर्जी गेन गर्छ। अब नयाँ आफ्ना कमजोरीहरू कहाँनिर भएको छन् मूल्याङ्कन गर्छ, त्यो कमजोरी हटाउने प्रयत्न गर्छ र साँच्चैको प्रमुख प्रतिपक्षीको भूमिका निर्वाह गर्छ।
त्यो सम्भव छ? रिफर्म गर्न सक्नुहुन्छ तपाईँहरू आफूलाई? किनकि व्यवहारमा त रियलाइजेसन मुखमा जहिले गर्नुहुन्छ, व्यवहारमा त कहिले छैन।
किन नगर्ने? किन रियलाइजेसन होइन, सुन्नुहोस्, पख्नु हो, त्यही हो, त्यो हाम्रा निम्ति पनि चुनौती होला त। कतिपय हाम्रा कमजोरीहरूमा हामी विन ओभर गर्न सक्ने नसक्ने, यदि हामीले हाम्रा कमजोरी विन ओभर गर्न सकेनौँ भने माओवादी सिद्धिन्छ, यो त हो त। विन ओभर गर्न सकेनौँ र हामीले रिभाइज गर्न, हामीले संशोधन, हाम्रा काम कारबाहीहरूलाई बदल्न सकेनौँ, साङ्गठनिक आदि चिजहरू जहाँ जहाँ देखा परेका छन् कमीहरू, त्यो कुरा सच्याउन सकेन भने त माओवादी नरहनु पनि सक्छ, यो त हो त। तर मलाई के विश्वास छ भने हामी हाम्रा कमजोरीहरूमाथि विन ओभर गर्छौँ, हामी हाम्रो शक्तिलाई पुनर्जीवित गर्छौँ।
यो बिचमा प्रधानमन्त्रीले राजीनामा दिने सम्भावना कतिको छ?
छैन, कन्स्टिट्युसनल संवैधानिक ऊ अनुसारको हामी भूमिका निर्वाह गर्छौँ।
तपाईँहरू संसद पेश गर्नुहुन्छ। समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
हस् हस्, धन्यवाद।